त्यो डाँडा माथिबाट तल हेऱ्यो होला कस्तो राम्रो देख्छ होला है। ए ड्याडीलाई उ छ के एल्टिट्युड सिकनेस। कस्तो राम्रो भन्ने के ठाउँ ल, कस्तो यो ठाउँलाई के भन्ने होइन के, यो ठाउँलाई यति भए के पुग्यो होइन कि, के चाहियो? जङ्गलमा नै सुडौल पिच जस्तो घाँस के। हामीले आज मिस्टेकली राइट टाइममा राइट प्लेसमा आइयो के।
नर्वेजियन बोका।
मोछार यताको बोकाहरूलाई मोछा उताको मान्छे होइन। ल अब let's go down. Hi, this is future me. So पहिलो यो बर्गेनको दुईटा पार्ट छ, पार्ट 1 र 2 अलरेडी अपलोड भइसक्यो, त्यो गएर हेर्नु यो भिडियो पछि। Basically I'm here to tell you आज के गर्ने भनेर होइन। हामीले बर्गेन पार्ट 1 र 2 मा एउटा पार्ट देखाएको थियौँ, पुरै यस्तो पहाडमा ट्रेन चलिरहेको, अनि आज हामी त्यहाँ जाने भनेर प्लान गरेर बसेको, यतिकै जाने भनेको त पुरै डेस्टिनेसनै रहेछ। अनि अहिलेको लागि चाहिँ हामी ब्रेकफास्ट खान जान लागेको। Now enjoy. आज चाहिँ कपाल मिलिरहेको छ यार मेरो, तपाईँ पनि मिला।
मेरो पनि मिलाएको छ त। मेरो पनि हिजो त
हेयर ड्रायरले साटो गरेर हो नि त। भ्लग खिचौँ भने मान्छेहरू रहेछ,
मान्छे खिच्दा एक्लै हुन्छ त।
लाजै लाग्ने। This is breakfast. के के हो ड्याडी हो, म त बुझ्दा नि बुझ्दैन के के हो।
यो गेटुस, यो बाख्राको चिज,
ए त्यो अन्डा पो हो, थाहा छ त्यो त मलाई। थोरै लिम त ल, मलाई थोरै राखौँ
अन्डा, ल यो अन्डा हो है, यो बेकन
अन्डा। यो त पोटेटो होला हौ यो, होइन?
होइन भने अन्डा हो कि मिठो खाने।
यो मिटबल होला नि।
यो चाहिँ फिस
यो के हो? छ्या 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 छ्या, मा काँचो। कसो हुन्छ कसो हुन्छ?
टेस्ट अलिकति हेर न, माइनसमा हो भने आउँछ कि
कर्नफ्लेक्ससँग दुध खाऊँ न दुध। यिनीहरू के के हो ड्याडी यिनीहरू?
त्यो सबै मिक्स, यसमै मिक्स गर्ने हो क्या सबै।
ए गरौँ न त ल, गरौँ, मिठो मिठो गर्नु है। ड्राई बनाना रे यो, ड्राई बनाना.
चिनी त चाहिँदैन नि, यतिकै भइसकेपछि।
Good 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 good. चिनी राख्नु न, चिनी त आइहाल्यो हल्का। यहाँ न्युटेला जामहरू पनि दिइरहेको छ, jam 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 jam, Nutella Nutella, peanut butter, अनि यो ब्रेडहरू।
ल
हे हे आइयो, कस्तो रहेछ यो?
जुस पनि त चाहियो होला।
मिठो रहेछ। ड्याडी कति सानो देखा क्या अरूको अगाडि। के लिएर आउनुभएको यस्तो विधि? के हो यो? मिठो त रहेछ।
नमिठो ल्याउँदै ल्याउनु त मैले,
यो चाहिँ के नि?
म त खान नसकेर नल्याएको।
पाइ हो क्या यो? हो के हो यो? हुनु चाहिँ नाइ।
सप भन्छ क्या त्यसलाई, मिठो छ भने।
दही खान बाँकी थियो, कफी खान बाँकी थियो, सकेन अब, टन्नै भइसक्यो, टन्नै खाइसकियो, पुगियो।
डेसर्ट बाँकी थियो, त्यहाँ चिजहरू बाँकी थियो, पर्मेसान चिज खान बाँकी थियो।
मिठो पनि थियो। चिज त के खानु हो र?
पर्मेसान
यतिकै हावातालमा चिज खानु मिठै हुन्न।
मलाई त एकदम पर्मेसान यत्तिकै खाइराख्नु मन लाग्छ मलाई त।
चिज भने केमा राख्यो भने मात्रै मिठो हुन्छ क्या।
मलाई पनि त्यही हो, त्यो सिलको माछा खानै बाँकी थियो।
के को सिलको?
सिल
छ्या, कसले खान्छ सिलको मासु?
तितो हुन्छ क्या, तितो तितो हुन्छ।
त्यही त मैले चितो हुन्छ भनेर सुनेको थिएँ क्या। सिल भने त्यही होइन नि, ब्राउन कलरको जुङ्गा भएको होला, त्यसको पनि मासु खान्छ यता। घरमा खाएको हिसाबमा यति थोरै मात्रै खाएको जस्तो, तर कस्तो पेट भर्यो।
ब्रेकफास्ट सक्यो नि त भनेपछि। Okay, very good, very nice.
आइयो आफ्नो कोठामा, कहाँबाट हाम्रो यताबाट होइन, ब्रेकफास्ट गरियो। अब एकछिन एकछिन बसिन्छ, त्यसपछि हामी त्यो हिजोको त्यो लामो डाँडा छ नि, त्यो डाँडामा माथि जाने।
Start भन्नु, स्टार्ट भन्नु। हिजोको ठाडो डाँडामा जाने, ठाडो डाँडा।
आज ठाडो डाँडामा जुन ठाउँमा ट्रेन चलिरहेको थियो, आज त्यो ठाउँमा जाने। होटलबाट निस्किसक्यौँ, चेकआउट गरिसक्यौँ होइन त। के भन्ने कि अब यो पानीले कस्तो छ भाइ। यता मान्छेहरू स्विमिङ खेल्छ होला नि समरमा, तबाट समरमा आउनुपर्ने यार स्विमिङ खेल्न।
स्विमिङ खेलिहाल्छ, खेल्छ यो स्विमिङ खेल्न
हामीलाई त खेल्न पनि आउनु पऱ्यो नि पहिला सुरु।
डाँडो त्यही भयो होइन।
ऊ त्यो डाँडोमा जान्ला हो गाई चाहिँ।
यहाँबाट डाँडो
हामी आज यो डाँडामा जान्ला हो, सिधा यो ठाडो डाँडोमा माथि। हामीले चेकआउट गरिसक्यो होटलबाट। अब त्यो डाँडामा कसरी जाने भनेर दिमाग लगाई लगाई म्याप हेरी हेरी जाने, अनि के छ हेर्ने माथि गएर, त्यहाँबाट फेरि के कहाँ जाने। जोस् होटलबाट चेकआउट गर्यो, अब घुम्न जाने। ओ my यो सिपहरू कस्तो राम्रो राखिरहेको यार। वाइट समुद्र पनि राम्रो देखिरहेको छ। आज चाहिँ हिजो जतिको पानी परेको छैन, पानी परिरहेको छ थोरै थोरै, तर त्यो हिजो जति थियो त्यति चाहिँ परेको छैन। तर चिसो चाहिँ चिसै छ आज पनि, आज हिजोभन्दा चिसो छ, पानी परेको छैन। ड्याडी आज पानी नपऱ्यो भने हिजोभन्दा चिसो छ जस्तो है।
चिसो छ नि।
तेल पोखाएर रहेछ यो, सिपको तेल पोखायो होला होइन। के गनाउने रे?
राति गनाउने नि यही हो भने, यही तेल गनाउने।
यता आउनु न, यता तपाईँको फोटो खिचिदिन्छु भनेर मैले यता बोलाएको, फेरि उहाँलाई जानु हतार।
ए हिजो यो भइसक्यो नि
यहाँबाट चाहिँ कस्तो राम्रो देख्छ, त्यहाँबाट हामी हिजो त्यहाँबाट फोटो खिच्यो भने त यताबाट राम्रो देख्ने रहेछ नि।
हो भने।
खै बस्नु त्यहाँ। राम्रो यार ठाउँ त लास्टै राम्रो। मैले के भने भन्दाखेरि नेपालमा राम्रो ठाउँहरू छन् के, तर त्यहाँ जानलाई बाटो त्यसलाई संरक्षण गरेर राखेको राम्रो भएन होइन के।
खास यो पनि पहाडी जिल्लै हो नि, पहाडी उ नै हो नि, पहाडको बिचमा अलिकति ठाउँ छ, त्यसलाई उसले बस्ती बनाएर। ल नेपालमा पनि त यस्तो ठाउँहरू त छ नि।
हो कि
ऊ
नेपालमा योभन्दा राम्रो पहाडहरू छ नि, छन त हिमालहरू छ।
पहाडको बिचमा ऊ चितवन छ, पहाडको बिचमा हेटौँडा, पहाडको बिचमा रूपन्देही, बुटवल, भैरहवा, यो पहाडको बिचमा पोखरा, पहाड बनाउने यदि गर्ने आदि इत्यादि नै हो भने
त्यही त ठाउँ त मैले भने जियोग्राफिकल्ली ठाउँ त यहाँभन्दा राम्रो ठाउँहरू छन् भने क्या। त्यहाँ हिमाल छ, कति राम्रो राम्रो पहाडहरू छ, तर राम्रो गरेन
होइन। यहाँको जङ्गलै अनुशासित भने हेर न, एउटा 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 रुख यसरी गइरहेछ।
ल है।
हाम्रोमा यहाँ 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 हुन्छ कि मलाई त्यही अचम्म लाग्छ। यहाँ हेर न, ल हेर, एउटा एउटा खुट्कुलो खुट्कुलो जस्तो छ के हुने,
है हाम्रोमा कलर पनि नराम्रो आउँछ भने किन हो किन, धमिलो छ हावै।
धमिलो भएर नि।
अनि के कहाँ हिँडेर जानु, त्यो पुरै भिरै पहाड छ त्यो,
भए पनि हाम्रो जस्तो हिरो चढ्नेहरू बाटो यसरी बनाएको हुन्छ नि।
त्यस भए हिँडेर जाने हो त। म त रेडी हो। त्यहाँ ट्रेन जान्छ कि ट्राम जान्छ कि बस?
त्यो हिजो आएको हामी छैन, त्यस्तै जाने होला के त्यो।
लाइट ट्रेन होला, लाइट ट्रेन। त्यो पुरै ठुलो त्यो रेलमै चढ्ने ट्रेन त होइन क्या अरे। ऊ चर्च पनि कस्तो त्यो खतरनाक पारामा बनाएर चर्च हेर्नु न, ऊ त्यो अगाडिको चर्च होइन यो, यो अगाडिको व्हाइट कलरको के हो त त्यो?
के खै चर्च होइन होला त्यो चर्च होइन, त्यो स्टारबक्स।
स्टारबक्स पो हो त्यो। ऊ यताबाट जान्छ क्या हो त्यो माथि?
यताबाट जाने, त्यहाँ हेर्ने, त्यहाँ छोड्नु त्यसलाई माथि त्यो पहाडमा हेर्नलाई के हो भने
होइन होइन, यो हेर्नु न ल, फ्ल्याट छ एकैचोटि यत्रो ठुलो हुने कि। त्यो डाँडा माथिबाट तल हेऱ्यो होला कस्तो राम्रो देख्छ होला है।
त्यत्रो
ए
Wait a minute.
डाँडा माथिबाट तल हेर्नुपर्छ है ड्याडी।
त्यस्तो जामा किन नसक्ने भन्ने कुरै छैन नि।
ड्याडीलाई ऊ छ के भन्छ त्यसलाई, एल्टिट्युड सिकनेस, हाइटको फोबिया छ ड्याडीलाई। यस्तो पाँच तलाको घरबाट तल हेर्न नसक्ने, डाँडाबाट डाँडा माथि गएपछि के हुँदो रहेछ हेरौँ।
त्यहाँ त खुड्किला छ है।
होइन कि ट्रेनको झ्यालतिर पऱ्यो अरे, यस्तो तल हेरेर पुरै एकैचोटि भिड छ, के हुँदो रहेछ हेरौँ न। फिल्म गर्ने बेला मजा आउँछ हाँसे।
मलाई हिजो
भर्खर रिएक्सन
बेलुकादेखि मनमा लागिरहेको थियो, पुर्खाले समाइहाल्यो।
मलाई भर्खरै माथिबाट तल हेर्नलाई कस्तो देख्छ है भन्ने बित्तिकै ठ्याक्कै रियलाइजेसन भइदिएर कि उहाँ हिजोदेखि सोचेर बसिरहेको रहेछ।
बाटो त माथि बाटो खतरा छ यार।
ओह अब यस्तो ठाउँलाई राम्रो नभने के भन्ने भने कि ल, यस्तो राम्रो ठाउँ के ल, कसम से यार, हट कस्तो राम्रो बनाएर राखेको क्या यस्तो गोराहरूले, दिमाग खराब, जेलसै हुने क्या जेलसै। नेपाल पनि यस्तो हुन सक्थ्यो नि यार, हट। हेर्ने बेला मजा आउने कि, हेर्ने बेलै सुख आनन्द आउने कसम भने। छ्या यस्तो राम्रो रहेछ बाटै बाटै, यस्तो सानो सानो ढुङ्गाले यस्तो स्मुथ गरेर, हिजो पनि भनेको थिएँ मैले, यो यस्तो सानो सानो ढुङ्गा छ, गाडा गुडुङ छैन क्या, स्मुथ छ स्मुथ। यस्तो पनि हुन्छ र भने छ्या, how is this possible भने कि, how can they do it and not us. ल कसम यार के भन्नु कि यसलाई। ल ड्याडी पुगिसक्नु भयो ट्रेन स्टेसनमा, यतै दिइरहेको रहेछ के।
डेस्टिनेसन कति रहेछ नि माथि,
त्यही त, यो यतिवटा डेस्टिनेसन रहेछ, के के हो यो?
त्यहाँ माथि नै गएर हेर्नु एक दुईवटा
होइन कि हिजो हाम्रो फिक्स डेस्टिनेसन थिएन, आज त भेट्यो त ड्याडी फिक्स डेस्टिनेसन। त्यहाँ त सबै रहेछ, त्यहाँ त टोल फोरेस्ट रे के रे के रे। ल
हो भने यहाँ फोटोहरू सबै यस्तो देखाउँछ नि।
ल आजको दिन बनियो भनेपछि। ओ my God कस्तो राम्रो हो यो, कसम से भाइ साहब मजा आइन्छ। टिकट लिनुपर्ने रहेछ नि अभियसली, केही त होला नि स्पेसियल डेस्टिनेसन। ओ यो के हो, के हो यो, म्युजियम टाइप हो क्या हो? My God पुरै यो उ नै रहेछ क्या, लाइक पुरै रोलर कोस्टर टाइप। ए यताबाट आयो ट्रेन, आयो ट्रेन, आयो ट्रेन।
बेला
हेर्दै अहिले नै कस्तो ठाडो छ कि
ठाडै छ नि, ठाउँै ठाडो ठाउँ हो त नि।
चाहिँ बिचबाट जान लाग्यो गाइड बिचबाट बेहोस नहुनु चाहिँ।
कहाँ चान्सै छैन,
यताबाट देख्ला जस्तो लागिरहेछ मलाई यताबाट।
छैन कता हो त्यही नै भयो नि।
होइन क्या, हामी धागोतालमा आएको त यतिकै हेरेर जाने भनेर, यो त लाइक एक्चुअल बनाइराखेको डेस्टिनेसनै रहेछ नि त पुरै, लाइक टुरिस्ट डेस्टिनेसन, लाइक हाम्रो फन पार्क भने जस्तो टिकटै लिएर जानुपर्ने ठाउँ रहेछ नि त।
हो, टुरिस्ट डेस्टिनेसन रहेछ।
हेरौँ न के हुन्छ।
ठाडो नि कस्तो ठाडो थियो हेर्नु न त।
ऊ त्यहाँ लिफ्ट पनि रहेछ, ठाडो लिफ्ट, सिधा माथि जाने लिफ्ट।
भयो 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 भयो, यसको चाहिँ राम्रोसँग खिच है फेरि।
आसै टनलबाट त निस्किनु टनलबाट निस्कियो, पुरै ठाडै छ त यो त, प्लस स्पिड पनि छ क्या अझ।
उताको पनि खिच। डरले पुरै ठाडो छ है। मान्छे
रेजिडेन्टल एरियाहरू पनि छ रहेछ, बस्नलाई घरहरू पनि रहेछ के।
मान्छे जाने अर्कै बाटो छ नि, त्यहाँबाट हिँडेर पनि जानु मिल्दो रहेछ नि त।
पुरै पहाडमा क्या ठाडो ट्रेन के, मैले अहिलेसम्म देखाएको छैन जिन्दगीमा ठाडो ट्रेन। कति देख्यो देख्यो, भ्यू देखियो
तल हेर त क्या राम्रो छ।
भ्यू देखियो भ्यू देखियो भाइ साहब।
ए यहाँबाट पो पुरा बर्गेन देख्ने रहेछ।
यो त प्रपर टुर टाइप नै रहेछ नि त, ठ्याक्कै बिचमा ल्याएर रोकिदिएर मान्छेहरूले भ्यू हेरोस् भनेर।
त्यही भएर त पैसा पनि लिएन।
फाइनल डेस्टिनेसनमा पुग्यो, अब झर्ने यताबाट हेर्ने हो कि।
क्या छ है।
ओहो ल
बादलले छेक्यो नि है, नत्र गजब देख्ने रहेछ यार।
कस्तो राम्रो। जाउँ अगाडि, जाउँ अगाडि। छ हिम्मत?
यो यहाँ त हेरिरहेको छु नि।
जाउँ न, उता ग्लासको ब्रिज छ क्या, जाउँ ल। एकछिन त्यहाँसम्म जाउँ, म यसरी समाति राख्छु, जाउँ।
त्यो तिमी पनि यहीँबाट हेर।
म समाति राख्छु के, जाउँ।
पर्दैन खै,
फियरलाई सामना गऱ्यो भने जान्छ अरे के फियर। ल म तपाईँलाई यसरी नै साथै लाग्छ भने छोड्दै छोड्दिनँ।
पर्दैन खै, म यहीँबाट यही ठिक छ।
ल जाउँ न, जाउँ जाउँ के, जाउँ छिटो जाउँ के,
खै फर्किया नगर। यहाँसम्म त ठिक।
एटलिस्ट उता यहाँसम्म जाउँ ल, यहाँसम्म, यतासम्म के, यतासम्म
त्यहाँ धेरै उता उता नजाऊ है, त्यहीबाट हेर तिमी पनि।
आउनु भने। ए डर छैन मानुस भने नि, हाम्रो त त्यहाँ गएर हेर्नु पऱ्यो नि भने। हामीलाई त डर लाग्दैन पो। कस्तो राम्रो ठाउँ भन्ने कि, कस्तो राम्रो ठाउँ। ल यत्रो ठुलो संसारै देख्ने, उहाँलाई आउनु भने आएको होइन, मान्छे डराएर उताबाट आउनै सके होइन।
ऊ त्यो
ए अँ क्लारेन होटल त्यही हो नि त, हामी बसेको होटलै यो हो सा।
फर्किने।
हामी बसेको होटल, हाम्रो कोठा यतानिर समवेयर छ, सेतो बिल्डिङमा, सेतो बिल्डिङमा समवेयर छ क्या हाम्रो कोठा।
त्यही हो क्लारियन। त्यही रातो हो कि रातो? त्यो टुप्पो छैन, टुप्पो रुखै रुख भएको त्यहाँ, अनि बेन्चमा बसेर फोटो खिच्यो होइन?
कुन टुप्पो? कुन कुन कुन? ए हामीले त्यो हिजोको बेन्चमा बसेर फोटो खिचाइ यहीँ ठाउँ त हो नि त्यो है, यतै हो, यतै होइन भने यो वाला होइन के तपाईँले भने बुझ्यो कि मैले अर्को भने के त्यो रुखको ऊ, त्यो रुखको ऊ थियो नि पात, दुईवटा रुखको बिचबाट गएको।
यो हो के त्यहाँ होइन? यो यहाँ हो, त्यहाँ हो। अनि त्यो टुप्पोमा बेन्चमा बसिएको छ नि त त्यहाँ।
अँ यता हो, यता त्यो त ऊ यता यता यता, यस यस यस, यो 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 यता यता समवेयर यता बेन्चमा बसेको थियो हामी यता।
हो, त्यो रुखमा, त्यो रुखमा बसिएको छ नि त हामी।
आज यो बादल नभएको बेला त्यो सनी डे भएको यस्तो राम्रो देख्थ्यो यो, कसम से यस्तो राम्रो ठाउँ भाइ साहब। यता बोकाहरू पनि रहेछ नि त।
नर्वेजियन बोका, त्यो बोकालाई के भन्दो रहेछ थाहा छ?
नर्वेजियन बोका के भन्छ बोकालाई?
फ्लेगेटेन,
प्लेगेटेन?
फ्लेनगेटेन।
त बोका, म बोका, बोकै बोका। यहाँ हेर्नु न जङ्गलमा के त्यो, ए बोका हिँड्ने ठाउँ हो यो।
अहिले त बोका हिँड्ने ठाउँ हो। त्यहाँ के भनेको छ उनीहरूले? हामीलाई केही नखुवाउनु, हामी नेचरबाटै खान्छौँ भनेर लेखेको छ नि त्यहाँ।
ए यिनीहरूलाई इट्स एक्चुअलीमा लाइक अरू हामीलाई मान्छेको लागि पालिरह होइन, एक्चुअलीमा यिनीहरूलाई यहाँ घर बनाइदिएको।
यिनीहरू we find our food in nature.
We find our food in nature, so do not feed us, thank you.
यिनीहरू खिच्यो
यिनीहरू भनेपछि यिनीहरूलाई जूमा के भन्छ, जूमा क्याप्चर गरेर राखे होइन, यिनीहरू स्वइच्छाले यिनीहरूलाई राम्रो घर दिएर राखिरहे, भोक लाग्यो भने जान्छ खान्छ
नेचरमा राखेको हो क्या, अनि जुन होइन। अनि घाम पानी भयो भने त्यहाँ जान्छ, अनि भोक लाग्यो भने यहीँ जान्छ, यहीँ घाँसपात खान्छ, फेरि आउँछ।
खान्छ होइन त। यता जाउँ न, यता यता यता। अँ ए भनेपछि they are free to roam around. मोछार यताको बोकाहरूलाई मोछा, उताको मान्छे होइन कसम। यताबाट जाउँ जाउँ, डाँडा हेरौँ न त पहिला।
त्यहाँबाट त यहीँ आउने हो।
ए होइन, हामी अलरेडी डाँडामा छौँ कि।
यस्तो पानी बेलाबाट यस्तो भुइँचो लाग्ने ठाउँ रहेछ।
ए पानी नपरे समरमा यता कति प्याक हुन्छ होला ड्याडी?
पानी नपरेको त कस्तो हुने होला।
ओ my God, यो बेन्चमा बस्न सक्नुहुन्छ तपाईँ? म त पहाडको एन्डमा बेन्च राखिआएको त रोडै रहेछ, ठ्याक्कै यता पहाड होला भनेर त ल रोड रहेछ। हिलो त लाग्यो लाग्न त, तर फेरि घाँस पनि भिजिरहेछ, घाँसले जुत्ता सफा गरिदियो। वाह, यता चिप्लिँदैन त ड्याडी? चिप्लेलै जस्तो छ,
ल र यहाँको वन जङ्गल पनि जङ्गलको मुनि एउटा घाँसपात झारपात छैन।
झारपात छैन क्या है साँच्ची।
यहाँ आएर कस्तो सफा छ,
यताको जङ्गल अनुशासित हुन्छ अरे।
कति अनुशासित। ल पुरै रुखै रुख छ, एउटा झारपात छ त भुइँमा। हाम्रो नेताहरूको वरपर पनि झारपातै झारपात भएर
हो के
बिस्तारै चिप्लेला फेरि। एउटा घाँस झारपात पनि एउटा हुँदैन कि यतातिर। ल रुख बिरुवा यस्तो घनत्व छ होइन, तर
है। अँ कस्तो राम्रो भन्ने के ठाउँ ल, कस्तो यो ठाउँलाई के भन्ने होइन कि, यो ठाउँलाई ल, यो ठाउँलाई यति भए के पुग्यो भने कि के चाहियो, राम्रो ठाउँ कसम से। म यो हामी भिडियोहरू खिचेको छ, लाइक सिनको मात्र भिडियोहरू त्यो बिच बिचमा राखिदिन्छु। यस्तो राम्रो ठाउँ छ, तर क्यामेराले जस्टिस गर्दैन क्या यो ठाउँलाई कसम। क्यामेराबाट देखाउनु ड्याडी, यो ठाउँलाई क्यामेराले जस्टिस गर्दैन है, एक्चुअलमा आएपछि मात्र फिल हुन्छ है कस्तो राम्रो ठाउँ।
गर्दैन, कहाँ गर्छ यी होइन। यति पानीको पनि कति आवाज आइरहेको है,
कति थोरै पानी छ तर पनि कति आवाज आएको यार है।
झर्र आवाज आइरहेको छ है।
पानी पनि सफा छ क्या।
त्यो त
ए यसमा त के भन्छ उको गुन्छ जस्तो
रस नि, तिनीहरूको रस निक्ल्यो नि।
के रस।
होइन, काठ र घाँसपातको रस निक्ल्यो नि।
ए घाँसपातको, मैले त बोकाको गु भन्दा नै। ल हेर्नु, यस्तो जङ्गलमा एक्चुअल पाइप राखिदिएको क्या यता।
अब के गर, त्यो पानीको लागि
त्यही त। ओके, यत्रो जङ्गल छ, झारपात भन्ने छैन, घाँसै घाँस। त्यो पनि झारपातवाला घाँस होइन कि एक्चुअल लाइक लेयर हुनेवाला घाँस। यो फुटबल पिचको जस्तो है, फुटबल पिच जस्तो, जङ्गलमा नै फुटबल पिच जस्तो घाँस के, कस्तो राम्रो छ। तर हो यार, तपाईँले भने चाहिँ मलाई पनि नोटिस भइरहेको छ कि वन जङ्गलै अनुशासित रे।
अनुशासित के हो?
अब यहाँबाट माथि जाने त्यो ओडिनको क्यासल हेर्न। ओ my God, होइट, यो पनि राम्रो छ नि ड्याडी, यसरी खिच्यो भनेर। एकदम खतरनाक खतरनाक फोटोहरू खिचेछन् यार। सिनको चाहिँ हाम्रो त के, हाम्रो पनि राम्रो फोटो आएको छ आज चाहिँ, हिजोभन्दा धेरै हाम्रो पनि आज राम्रो फोटो आएको छ भने के।
नेचुरल स्कुल रहेछ बाबु यो।
के नेचुरल के नेचुरल स्कुल मतलब?
स्कुल के नेचुरल स्कुल के बच्चाहरूले यसोमा पढाउँछ नि त यहाँ।
ए हो, यसमा टक टक ब्यालेन्स गर्ने, यताबाट आउने, यताबाट चढ्ने चढ्ने चढ्ने। यो के हो नि? ए यस्तो यस्तो वाइल्ड क्लाइम्ब टाइपको,
अनि यहाँ त एउटा त पहिला चाहिँ यहाँबाट उता निस्किने कि यता टेक्यो उता टेक्यो।
एक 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 पाइला गरेर म गरौँ, ट्राई गर्छु कि म ट्राई।
ए बच्चाहरू
चिप्लिने रहेछ ड्याडी, तर स्टिलमा त चिप्लिने पो रहेछ त। ओ my God, ल ल ल, यता बस्नु यता बस्नु यता बस्नु यता बस्नु, कस्तो राम्रो ठाउँ छ।
ल चढ्यो चढ्यो केटा, चढ्यो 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 चढ्यो। ओ हिमालको बेस क्याम्पबाट अब क्याम्प 3 पुग्यो, क्याम्प 4 पुग्यो। Now he is on the top.
Daddy is coming, चढिङ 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 चढिङ, हिमाल पुग्न लाग्यो, माउन्ट एभरेस्ट। दुई कदम अगाडि, 7 करोड। यस्तो राम्रो ठाउँमा
तिमीलाई जाडो त भएको छैन नि? जाडो
जाडो कहाँ हुनु, मलाई त गर्मी लागिरह।
खास हामीले ज्याकेट किनेर खुब भुँडीमा नि काम गरियो यार।
हो के यो ज्याकेट नभएको त
मलाई त विन्टरै नगए पनि यो 2 दिनले यसको मूल्य चुक्यो जस्तो लाग्यो क्या।
अँ है, दुई दिनले कसम के यो ज्याकेट नभएको हामी अहिले थरथर कामेर होला नि।
मेरो त त्यो हुडी सुतीको थियो, कति पानी खान्थ्यो खान्थ्यो
त्यसले त पुरै भिज्थ्यो होला तपाईँ। यो झन् वाटरप्रुफ पऱ्यो, भित्र केही भिजै छैन क्या यो, बाहिरबाट पुरै भिजिसक्यो तर पनि यो सुक्छ क्या एकछिनमा, भिजा छैन कि हामी भित्रबाट।
ठिकै छैन कि।
यति मात्र होइन होला नि ठाउँ थाहा छ यो।
है यसको हामी त्यहाँ माथि गएको छैन नि त।
यसमा बोटिङ पनि छ भने यहाँ अघि बोटिङ पनि थियो कि, पोन्डमै गएको छैन हामी, त्यत्रो ठाउँ थियो हाम्रो।
ए पोन्डै गएको छैन साँच्ची। ऊ त्यहाँ माथि हो नि, माथि हो नि पोखरा। त्यति धेरै एक्साइटेड भएर नत्र अरूले हेर्ला के।
तर पनि नि जानु त पऱ्यो नि।
त्यहाँ हो के माथि पोन्डमा जानुपर्छ।
यस्तो राम्रो ठाउँ छ यार यो त कसम।
यसमा फोटो खिचेको छैन यो फुकेकोमा।
What is this? यसको योसँग फोटो खिचा होइन अरे फेरि।
हालभन हालभन
खै त यता बस्नु त, ठ्याक्कै यता हेरेर बस्नु त, यता हेरेर बस्नु न, यता हेर्नु त एकचोटि। तपाईँ जस्तो हरे। ल ड्याडी, ल भयो। भिडियोबाटै खिच, भिडियोबाटै खिच्नु है।
भिडियो खिचे ल ओके लिइसकेँ। ल
यहाँ चाहिँ के हो? यहाँबाट हेरेको छैन नि हामीले।
के त्यहाँबाट उता हेर, छिर्ने नै त्यहाँबाट हो।
ए त्यहीँबाट त आएको है हामी। Now we go there. Oh my god, Odin नै आउँछ आउला जस्तो।
ए यो नलगाइकन बस्या मैले एउटा मात्र, त्यही भएर पो भिज्न भिज्न लाग्यो जस्तो लाग्यो मलाई।
यसले त कसम भने तातो रेनकोटको काम गरिरहेछ कि।
मलाई त यसको मूल्य चाहिँ त्यो दुईटा नकिने भए खुब दुईटाले खुब दुःख पाउँथ्यो हामीले है।
ए चिसो हुन्थ्यो झन्, मैले यत्रो लामो लगाएर आएको थियो।
हामीले चाहिँ अन्जानमा राम्रै काम गरेर रहेछौँ कि।
यहाँ आएको पनि अन्जानमा राम्रो काम गरेर त नि, हामीलाई थाहै थिएन यहाँ टिकट तिरेर यस्तो राम्रो ठाउँ छ भनेर। हामी त यतिकै हिँडेर जम्प गराएर थियो। के पोन्ड कहाँ हो हाम्रो?
यहाँ माथि भयो
यहाँ हो भन्न कसले भन्यो त अनि तपाईँलाई चाहिँ?
सबै मान्छे यहीँ गएको छ त, हामी नगएको त यहीँ छ
यहाँ धेरै ठाउँ छ क्या खास यहाँ। ल हेर्नु ल, अनुशासन यसलाई भन्छ कि झारपातै राम्रो देख्छ यता,
अनुसार।
कस्तो राम्रो झारपात भने कि त्यहाँ हो के पोन्ड जहाँसम्म मलाई लाग्छ त्यहाँ हो।
तर त्यहाँ
ए यो ट्रोल फरेस्ट रहेछ, ट्रोल फरेस्ट, फरेस्ट फरेस्ट हो कि।
ट्रोल्सकोगन स्कोगन भन्ने फरेस्ट हो कि।
मैले अघि तल देखाएको थिएँ ट्रोल फरेस्ट भनेर। हामी अहिलेसम्म कहाँ कहाँ गयो? ट्रोल फरेस्ट गयो।
त्यो अघि पानी किन उभाएको थाहा छ? यसको यस्तोको रस निक्लिया भएर नि रस।
अँ यस्तोको प्लान्टहरूको रस निस्केको रहेछ, त्यसैले पानी ब्राउन।
यहाँको माटो खास यहाँ माटो भनेको यहीँ हो कि,
अँ यहाँ माटो कस्तो स्कुसी, कस्तो स्कुसी माटो छ कि।
यही नै कुहिएर बन्यो माटो भएर त्यसो भएको भने
त्यही त, यो माटो पनि भन्न नलायक जस्तो कि यो होइन, त्यो रुखको पातहरू खसेर बनिरहेको माटो जस्तो छ भने, काठको टुक्राहरूले बनेको भुइँ माटो जस्तो छ कि।
माटो यहीँ हो कि यहाँ हो भने
काठको टुक्राले बनेको माटो के हो? माटै भन्न लायकको माटो छैन।
माटो नै यो यही नै कुहिएर माटो बन्ने हो कि यहाँ।
त्यही त, माटै होइन कि लिटरली काठ कुहिएको माटो बन्यो हो क्या यहाँ।
यहाँ उतातिर हो है,
पात झऱ्यो, काठ झऱ्यो, घाँसफुस झऱ्यो, त्यसको रस निस्क्यो अनि भुइँमा तास्यो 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 तास्यो, धेरै धेरै समय भएपछि त्यही माटो बन्यो क्या।
त्यही भएर त्यसको रस निक्लिया भएर अहिलेको पानी चाहिँ त्यस्तो देखियो कि।
अहिले कता जाँदैछौँ we don't know, but we are getting somewhere very nice looking.
त्यहाँ बाघ एउटा राखेको रहेछ,
हेर्ने हो, रियल बाघ?
त्यो हो नि।
ए म त रियल बाघ भन्दा।
रियल बाघ त यहाँ के छ, बाघ पाउने जोनै हो नि यो।
ए अँ, बाघ त नेपाल पाउँछ होइन, कुकुर रहेछ बाघ रे।
है कुकुर क्या दुध खुवाइरहेको कुकुर।
अँ हामीले हेऱ्यो नि, धन्न अहिलेको टाइममा आएको भए केही देख्दैन ल, तल सबै कुहिरो कुहिरो भइसक्यो। हामी ठ्याक्कै टाइममै आएछ। यहाँ फेरि यस्तो भिड छ होइन, चिप्लेला चिप्लेला जस्तो हुने, हेर्दाखेरि चिप्लेला चिप्लेला जस्तो हुन्छ, तर फेरि रुटहरू छन् नि के नचिप्लिने कि। ल अहिले आएको भए देख्दै देख्दैन यार हामीले के पनि, अहिले आएको भए नदेख्ने क्या हामीले। हामीले आज मिस्टेकली राइट टाइममा राइट प्लेसमा आइयो कि। हामी पोन्ड हेर्ने भनेर बस्याहरू यहाँबाट अहिले हामी जहाँ छ त्यहाँबाट 45 मिनट हिँड्नुपर्ने रहेछ। न हिँड्ने शक्ति छ न वेदर ठिक छ।
डाँडाको टुप्पै टुप्पा रातो के अरे रातो माटोमा चिप्लिँदै जुगालाई रगत खुवाउँदै नहिँड्ने डिसिजन गरेर अब फर्कने।
हुस्सु आउनु थालिसक्यो, पानी पर्न थालिसक्यो, ज्याकेट वाटर प्रुफ भयो भने भिज्न थालिसक्यो। जे होस् वर्थ it. एकचोटि नर्वे बर्गेन चाहिँ होइन यता आउनु होला गर्ने रे क्या ड्याडी, ड्याडी यता आउनु होला गरेर।
ल अब हामी अब डिपार्चरबाट तल जाने।
जे होस् अब हामी फेरि तल जाने, तल जाने अनि तलबाट के छ हेरौँ, त्यहाँ ठाउँ कस्तो के कसा कस्तो हेरौँ। सबैभन्दा तलकोमा जाउँ न ड्याडी, ए सबैभन्दा माथिकोमा बस्ने ठाउँ त हुँदै हुँदैन नि, यत्रो मान्छे छ। कुरेर बसौँ नि त, कुरम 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 कुरम
बरु यहीँ बसौँ अनि यसै तल
कुरम के कुरम, त्यही त यतै बसौँ न, किन त्यहाँ?
पछि अनि त्यो यहाँ चलेर हेरेर जानु पाइन्छ नि।
त्यही त यता बसिराखौँ भने भराइमा
यहाँ क्युमा भएछ नि, क्युमा भयो भने हामी फर्स्ट भयो
के यो आउने बित्तिकै थाहा भइहाल्छ नि हामीलाई आएको।
अनि अरू मान्छेहरू अगाडि जान्छ।
अरू मान्छेहरू आउने बित्तिकै हामी पनि उठेर जाम्ला नि, अहिले अरू मान्छे छैन नि त।
आइसक्यो
आयो ट्रेन आयो ट्रेन आयो, मान्छेहरू उताबाट जान्छ।
मान्छेहरू त उताबाट जान्छ है।
हामीले एउटा ट्रेन सेक्रिफाइस गरेर चाहिँ अगाडि बस्नुपर्छ। यता यता
यो त पिङ खेला जस्तो हुचुटुटु जाने भयो होइन। ठाडो देखाइरहेको छ, ठाडो देखाइरहने रोलर कोस्टर जस्तै हिँडेको।
रोलर कोस्टर, रोलर कोस्टर। कसम चाहिँ डर लाग्ला यार मलाई, लाग्छ नि त, मलाई हाइटले डर लाग्दैन, तर यस्तो असट्ट गयो भने त के थाहा बसाएन अहिलेसम्म।
मलाई डर लाग्दैन कि यस्तोमा? जान्छ बिस्तारै, आफ्नै बिस्तारै जान्छ नि, हुर्र जान्छ नि।
तर हुर्र गए पनि ठिक छ यार, मलाई त एक्सपिरियन्स हुन्छ नि। हामीले मिस्टेकली राम्रो काम गरेछ भने कि मिस्टेकली हामी ठिक सही टाइममा आएछ।
खास चाहिँ हामीले दुईवटा राम्रो काम गऱ्यौँ क्या, ज्याकेट किन्यौँ या आज।
अँ ज्याकेट किने यता आयो, त्यो पनि मिस्टेकली। म त ए टिकट लिँदो रहेछ नजाऊँ पनि भन्न लाग्थेँ हजुर।
ए म्याकडोनाल्ड रहेछ नि त यहाँ।
म्याकडोनल्ड ऊ कस्तो टाइपको म्याकडोनल्ड्स भयो यो, पुरै लाइक क्लासिक टाइपकै रेस्टुरेन्ट, क्लासिक म्याकडोनल्ड्स।
यो चाहिँ क्लासिक टाइपको क्या,
तर ठाउँ चाहिँ राम्रो थियो है त्यो है।
गजब थियो यार। अहिले अब यहाँबाट हिजोको सेप्टागनमा जाने, त्यहाँबाट यहाँ जाने, यो आइल्यान्डबाट अर्को आइल्यान्ड जाने क्या।
अँ यहाँबाट सेप्टागनमा जाने अनि यताबाट यता जानु पऱ्यो हामी यो एरिया
यो यहाँबाट
मतलब यो ल्यान्ड अफबाट यो समुद्रले चिरेर ल्यान्डबाट यताको ल्यान्डमा जाने।
यो पुरै घुम्यो नि होइन,
अनि यहाँनिर बिच टाइप छ क्यारे,
अर्को आइल्यान्डमा न त्यहाँ बिच छ कि त्यहाँ पनि एक्सप्लोर गरौँ न।
यता पनि त बिच टाइपहरू होला नि यतानिर। वाना बी एडभेन्चरस के प्यारिसमा यस्तो हेर्नुहुन्न भने फ्रान्समा?
यो भने नयाँ मान्छे भनेर थाहा हुन्छ, ओहो म्याप हेरेर आएको भने त यहाँको नयाँ मान्छे हो भने थाहा पाउँछ नि उनीहरूले।
ए त्यसो भए पुरै नयाँ मान्छे जस्तो नाटक पारेर जाने, अनि ठग्न लागेपछि अनि एक्सपोज हानिदिने कि कन्टेन्ट
यो मलाई त्यसरी नै लुट्न आयो नि त।
लुट्यो तपाईँ। अनि
कहाँ मलाई त कस्तो गरेको थियो, यो एलिभेटरबाट आइरहेको थियो, तल अन्डरग्राउन्डबाट दुईवटा लगेज थियो मसँग, एलिभेटरबाट आइरहेको थिएँ, एउटा लगेज अर्को अर्को लगेज, अनि ठ्याक्क त्यो लामो थियो क्या, ठ्याक्क बिचमा परेपछि एउटा सानो सानो केटो के 12-15 वर्ष जस्तो लाग्ने केटोले एउटा स्विच यसो थियो, ठ्याक्कै एलिभेटर बन्द भयो बिचमा।
के गर्यो तपाईँलाई? अँ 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 अँ
दुईवटा लगेज एकदम हेभी हेभी लगेज क्या, म माथि पनि जान नहुने तल पनि जान नहुने, एकदम दुईवटा ऊ छ क्या हेभी।
अँ अँ अँ
अनि ऊ आयो, ए ल इलेक्ट्रिसिटी के पो भयो कि क्या हो, यो त एलिभेटर त बन्द भयो, म सहयोग गर्छु भनेर एउटा लगेज लिन आयो भए।
अँ
अनि मैले सुनिरहेको थिएँ त्यहाँ चोरहरू धेरै छ भनेर, उसले त्यसो भने पनि होइन होइन म आफ्नो लगेज म आफै बोक्छु, यो तिमीले सहयोग गर्नु पर्दैन भनेर भने होइन देऊ न देऊ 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 भनेर पुरा तानातान गर्न आयो क्या अब।
अँ अँ
अनि झन् मलाई ए तल तल थिचेको यो ठ्याक्कै बन्द भएको, यसैले मलाई लुट्नलाई बन्द गरेर रहेछ, यो मलाई चाहिँ लुट्न आयो भनेर। अनि मैले ऊ गर्दै गरी नै मैले एकदम ठुलो ठुलो चिच्याएँ ढोङ। अनि एकदमै यो अफ्रिकन एउटा चाहिँ एकदम हट्टाकट्टा टाइपको मान्छे यसो हेर्न आयो, त्यो हेर्न आउने बित्तिकै केटा
तिनीहरूलाई त थाहा हुन्छ नि त। भनेपछि फ्रान्समा गयो भने सावधान सतर्क रहो, लुटिन्छ।
फ्रान्समा गएर नयाँ मान्छे जस्तो गरेर जानै हुँदैन क्या त्यहाँ।
औ
नयाँ मान्छे त चारैतिर सबै यो यसरी हिँडेर मान्छे सबै चोर, सबै फन्टु।
यो के हो त?
राजाहरू,
सबमरिनहरू, भाइकिङहरू हो क्या, भाइकिङहरू यिनीहरू।
भाइकिङ।
त्यो भाइकिङको जस्तो ऊ त्यो डुङ्गा पल्तिर देख्यो नि त, डुङ्गा खिरा देख्यो नि त, सबै भाइकिङ हो क्या यिनीहरू।
अँ भाइकिङ, अँ yes, they are Viking. Viking त यहाँको नेटिभहरू हो नि त, भाइकिङहरू त यताको नेटिभ्सहरू होइन।
पेरिसमा प्योर नेटिभ भन्नाले यिनीहरू हो।
कति हाइटमा होला त? सर्फेसमा जानलाई यस्तो एलिभेटरहरू तिनवटा चढ्नु पर्ने अरे। ल, how are you not shocked by this?
I'm not shocked. यो स्टकमा योभन्दा
यत्रो यत्रो एलिभेटरहरू तिनवटा चढ्नुपर्छ टपमा पुग्नलाई। यो कति हाइट, कति गहिराइमा बनाएको होला त्यो ट्रेन टनल। हामी एकछिन लाइब्रेरी बसेर सबै चार्ज सार्ज गरेर फोटोसोटो सबै नराम्रो डिलिट गरेर यता आएको। अनि यहाँ भेन्डिङ मसिन देखेको होइन, मलाई युज गर्नु परेको, ड्याडीले मलाई कसरी युज गर्ने सिकाउन लाएको।
ल ल यहाँ ट्रिक भिट क्ना भनेको छ।
ओके, now के हो त्यो भने?
यो सेतो ऊ चाहिँ ट्रिक गर भने के, प्रेस गर भने होइन।
सेतो बटन, ल क्लिक गरेँ, थिच्यो।
अनि बेटाला मे थिच्यो होइन। अब यहाँ के भन्छ उसले, यहाँ कुन प्रडक्ट किन्यो नम्बर थिच्ने के।
कुन प्रडक्ट किन्ने त हामी?
यो तिमीले यो 105 है, 105 106 सबै एउटै हो है।
105, 106, ए 105।
यो पैसा प्रोसेस सकेपछि यो खसेर यहाँ ल्याउँछ क्या, ए लग्यो होइन, 105 आउँछ।
आयो आयो, खस्न थाल्यो, खस्न थाल्यो।
अब त्यो बाटो ल्याएर यहाँ राख्छ, यहाँ प्रेस हुन्छ, त्यसपछि यसरी खुल्छ, यसरी लिने ल
ओ my God. ए ल बुझेँ ल, मैले बुझेँ ल।
होइन।
टेस्ट टेस्ट
म चाहिँ ऊ जस्तो छैन यो, ए अरेन्ज जुस जस्तो हुन्छ कि।
के अरेन्ज जुसमा थोरै रेडबुल मिलाएर अनि कार्बन एड गरेको छ कि।
कार्बोनेटेड गरिएको हो क्या त्यो।
कस्तो हुन्छ यता आउनु न तपाईँ पनि, म यसलाई एड गर्छु हेर्नु। Drink monster. Hello hello, हामीले त्यो मोन्स्टर सोन्स्टर खाएर अब त्यहाँबाट डाइरेक्ट ट्रेनबाट आयौँ यता। खाना पनि भ्याइसक्यो। ट्रेनबाट एयरपोर्टसम्म आयौँ। अब एयरपोर्टमा यहाँ एउटा यो पिज्जा स्टल टाइप रहेछ, अनि त्यहाँ खान लगाएको। पिज्जा वान वान ठुलो ठुलो स्लाइस and this is roasted chicken with barbecue sauce.
यसलाई भन्छ barbecue sauce है।
खै खलिङ ल, roasted chicken with barbecue sauce. कस्तो छ ड्याडी पिज्जा?
पिज्जा मिठो छ।
चिकन कस्तो छ त? है म पनि खाएर हेरौँ न त। Pizza big slice, chicken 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 barbecue ससमा deep. मिठो छ यार चिकन त। हेलो अगेन, हेलो हेलो। हामी अब त्यो पिज्जा खाने ठाउँबाट चेक इन गरेर, भर्खरै चेक इन गरेर एयरपोर्टभित्र छिरिसक्यौँ डिपार्चरमा।
यो नबजे साढे 8 नेवारमा 8:30मा।
अहिले 6:45, हाम्रो 9 बजेको फ्लाइट। केही काम थिएन, हामी यतिकै एयरपोर्टमा बसेका थियौँ। अब चेक इन गरेर आइसक्यो। एक कप टुबोर्गको 200 क्रोनर। तर हामीले राम्रो ठाउँ पायो यार। यो सबै देख्ने चिकनले माछालाई समातिरहेको छ कसमै। ए चिकन होइन, डक हो यो त, डक हो, चिकन होइन यो।
यस देखो, यस देखो।
खुट्टा हेर्नु न, त्यहाँ फ्ल्यापहरू छ, फ्ल्याप। हाम्रो फ्लाइट 9 बजेको थियो,
हो नि।
अहिले 9 बजिसक्यो, बोर्डिङ भएको छैन भनेपछि फ्लाइट लेट भयो। म्यानेजमेन्ट कति नराम्रो, नेपालै राम्रो छ भन्न खोजेको क्या।
वाहियात वाहियात म्यानेजमेन्ट याबला क्विट म्यानेजमेन्ट।
Nepal is better.
ढिलो नक्तिया अछिया इबङ्गा।
भर्खर इन्फर्म गरेर ल्याएर कति नराम्रो भएको यहाँको म्यानेजमेन्ट, नेपालै राम्रो छ। ड्याडी हेर्नु ल, नर्वेले धोका दियो होइन, 30 मिनट ढिला गरिदियो ल, भनेपछि कति राम्रो होला त Nepal.
Nepal is far better than Mr.
Now accept that Nepal is better.
Norway. Nepal is far better Mr.
Nepal is far better than के अरे?
Norway.
हामीलाई खुट्टा दुख्ने गरी उठाएर राख्यो नर्वेले। नेपालले भए कहिले गर्दैन थियो। तपाईँ सबैको लागि ऊ रहेछ मसिहा मसिहा।
Example रहेछ।
तपाईँ बस्ने के हेर्नु, सबैजना बस्न थाल्यो।
एक्जाम्पल रहेछु होइन म।
मसिहा के मसिहा। एकछिन त टेन्सन लाग्दिरहेको क्या मलाई त। फेरि ठ्याक्कै बोर्डिङ सुरु हुनुभन्दा अगाडि ठ्याक्कै मोबाइलमा चार्ज कम थियो, बोर्डिङ पास मेरो मोबाइलमा थियो, हामी ड्याडीले मलाई पठाएको थियो मेरोवाला। ठ्याक्कै बोर्डिङ पास लाइक बोर्डिङ गर्न लाग्यो होला, ठ्याक्कै मेरो मोबाइल चल्लो छ, टचै नभइरहेको, प्लस स्विच अफ भइरहेको। ल एकछिन त टेन्सन लागिसक्यो थियो। पछि त ड्याडीको मोबाइलमा रहेछ। दिमाग खराब। ड्याडीको वाला के भन्छ त्यो, ड्याडीको वाला यो के भन्छ यसलाई, सिट बेल्ट। ड्याडीको वाला सिट बेल्ट चाहिँ मैले लगाएर रहेछु कि। अब पुग्यो एयरपोर्ट, बसमा बसेर घर जाने, खानासाना खाने होला, घर गएर हेरौँ के हुन्छ। अहिलेको लागि बाई बाई। बसबाट घर आइयो। कसम जाँदाखेरि कस्तो राम्रो थियो, 2 दिनमा पुरै नाङ्गै भइसक्यो यार। जे होस्, बसबाट निस्कियो, घर पुग्न लागियो, अब खाइन्छ अनि सुतिन्छ, भोलि उठिन्छ फेरि खाइन्छ, त्यसपछि फेरि सुतिन्छ। ड्याडी, अब घर पुग्यौँ। सबैलाई बाई बाई भनौँ भने क्या, भनौँ न त।
घरमा ढोका खोल्नु पऱ्यो नि त।
यतै बाई बाई भनौँ न।
ल ओके, यसरी हामीले
तपाईँ क्यामेरा अगाडि आउनु किन फेरि अलग्गै हुनु पऱ्यो क्या?
Okay by.
Natural पारामा बाई बाई भने भइगयो नि। ल।
ल, यसरी हाम्रो 2 दिनको बर्गेनको यात्रा यसरी समाप्त भयो। हामी राति घर पुग्यौँ र सबैलाई धन्यवाद दिँदै हाम्रो यात्रा यहीँ समाप्त भएको घोषणा गर्दछु।